उसलाई डेस्टिनी फिल नहुँदासम्म मैले ट्राई गर्नु बेकार नै थियो। So I keep waiting for the right time. एक दिन ममलाई हस्पिटल लिएर गएको थिएँ फर अ रेगुलर चेकअप। हजुर, 2-3 दिनको लागि आउट अफ टाउन गएको बेलाको कुरा हो। ममलाई त्यति सहज भइरहेको थिएन, त्यसैले डक्टरले एक दिन भए पनि हस्पिटलमै अब्जर्भेसनमा राख्न भन्नुभयो र केही मेडिसिन लिएर आउन भन्नुभयो। ममलाई एडमिट गरेर क्याबिनमा राखेर म मेडिसिन लिन सरेँ। भर्याङमा झर्दै गर्दा प्रीत र मेरो भेट भयो।
So it's a destiny. अब त उसले बिलिभ गरी होली नि।
ओइ ड्याड, कन्क्लुजनमा नपुग्नु न, स्टोरी अझै बाँकी नै छ।
ओके।
तिमी मलाई फलो गर्दैछौ? आफ्नो डेस्टिनीवाला ड्रामा प्रुभ गर्न अब अन्जान तरिकाले भेट भए जस्तो नाटक गर्दैछौ? कुनै डेस्टिनी सेस्टिनी हुँदैन, मलाई फलो नगर्नु। भेट हुने बित्तिकै उसको रियाक्सन यस्तो थियो। तर म ममको लागि एकदम वरिड थिएँ। सो उसँग केही कुरा नगरी म सरासर लागेँ। ऊ गई। म मेडिसिन लिएर क्याबिनतिर जाँदै थिएँ, फेरि उसँग भेट भयो।
ए छोरा, she is in love with you. तिमीले उसलाई होइन, उसले तिमीलाई फलो गर्दैछिन्, नत्र तिमी जता गयौ त्यतै भेट हुने। केही त कालो छ दालमा।
फेरि कन्क्लुजनमा पुग्नुभयो ड्याड, उसले मलाई फलो गरेकी होइनन्, ऊ त्यो हस्पिटलमा नर्स थिइन्। She just doing her job dad.
Oops, अनि त्यसपछि के भयो?
होइन, एउटै कुरा तिमीलाई कतिचोटि भन्नु, फेरि फलो गर्दैछौ? हेर, रिस नउठाऊ, नत्र म पुलिसलाई कल गर्छु। यति भनेर ऊ सरासर गई र क्याबिनभित्र छिरी। म पनि सरासर गएँ र क्याबिनभित्र छिरेँ। बाहिर भनेर भएन, अब पेसेन्ट क्याबिनमा पनि पिछा गर्न छोडेनौ, वेट, अब पक्का पुलिसलाई कल गर्छु भन्दै ऊ मोबाइल निकाल्दै थिइन्। यत्तिकैमा ममले पछाडिबाट आवाज दिनुभयो, छोरा आयो।
ए छोरा, तिमीलाई यति के के सुनाएर जब यो सक लाग्यो उनलाई, उनको अनुहार र एक्सप्रेसन हेर्न लायकको थियो होला।
She was shocked. ड्याड, उसको बारेमा नो मजाक।
Okay, sorry son, sorry.
Dad, actually you are right, उसको त्यो सकिङ एक्सप्रेसन हेर्न लायक के थियो।
ओके, अनि के भयो त्यसपछि?
ममले को हुन् यिनी भन्दै सोध्नुभयो। खै मम, यहाँको नर्स हुन् एन्ड सायद केही कन्फ्युजन भए जस्तो छ, त्यसैले अरू नै सम्झेर मलाई कराएकी। Nothing to worry mom. तर भनिन्छ नि, आमालाई आफ्नो छोराछोरीको हरेक कुरा थाहा हुन्छ। सी अगेन आस्क्ड मी, छोरा कुरा नलुकाऊ, को हुन् यिनी? म ममसँग केही लुकाउनै सकिनँ अनि सबै कहानी सुरुदेखि सुनाएँ र अन्तिममा I said like, and I love her so much mom. उसले यो सब सुनिरहेको थिएँ।
एकछिन, सब सुनायो रे? I mean सबका सब, म नै अन्तिम हो थाहा पाउने।
हे ड्याड, के भयो?
सेट, तिमीसँग कहानी सुनिसकेपछि तिम्रै आमाको अगाडि जेम्स बोन्ड जस्तो भएर तिम्रो कहानी सुनाउँथ्यौ। तिम्रै आमाले त मलाई उल्लु बनाइरहेको रहेछ नि।
तपाईँ गएर ममलाई सुनाउनुहुन्थ्यो? ओ ड्याड।
अब तिमी पनि हाँसेर मजाक नबनाऊ।
Okay dad, sorry.
त्यसपछि के भयो?
त्यसपछि ममले उनलाई आफ्नो नजिक बोलाउनु भयो र मेरो तारिफ गर्न लाग्नुभयो, लाइक मेरो छोरा यस्तो छ उस्तो छ, तिमीलाई धेरै खुसी राख्छ। And she said like, I know aunty. यति भनेर ऊ निस्केर बाहिर गई। Now I am shocked. I know aunty, यो के थियो? म पनि हतनपत बाहिर निस्किएँ। ऊ बाहिर चेयरमै बसेकी थिइन्। उनीसँग कुरा गर्न म अकमकिएँ र अकमकिएकै आवाजमा यो सब के थियो भनेर सोधेँ। And she said I love you. यो अर्को सक थियो।
कङ्ग्राट्स छोरा, finally it work. Destiny thing.
What dad? Not destiny at all. Not for me though.
मतलब तिमी त डेस्टिनीमा बिलिभ गर्ने मान्छे, अनि अहिले यस्तो कुरा?
Actually dad, destiny works, I do believe. तर हाम्रो स्टोरीमा डेस्टिनी मेरो साइडमा होइन, उसको साइडमा थियो।
छोरा, अब तिमी मलाई कन्फ्युज गर्दैछौ है। क्लियरली भन त, यो सब के हो?
Don't get confuse dad. यो कहानीको सुरुवात हुन्छ हाम्रो भेट जुन तरकारीवालाकोमा भएको थियो त्योभन्दा एक महिना अगाडि। म र मेरा साथीहरू चिया जङ्सनमा थियौँ, गफ गर्दै थियौँ। केही केटीहरू हाम्रो छेउबाट पास भए अनि केटाहरू जिस्काउन लागे। त्यही नजिकै उनी पनि रहेछन् र उनलाई यो व्यवहार मन परिरहेको थिएन र हामीलाई गाली गर्न पनि नजिक आउँदै थिइन्। म साथीहरूलाई यसरी जिस्काउनु ठिक होइन भनेर सम्झाउँदै थिएँ। उनी मेरो कुराहरू सुनेर कसैले नराम्रो व्यवहार गरे पनि कोही त छ जो यिनीहरूभन्दा फरक सोच्छ भनेर फर्केर गइन्। तर डेस्टिनीले फेरि हाम्रो आम्ना सामना गराउन रेडी थियो।
केही दिनपछि ऊ आफ्नो साथीकोमा आएकी रहेछन्। एन्ड ड्याड, उसको साथी को हो थाहा छ? त्यही के हाम्रो घर छेउकै रामु अङ्कलको छोरी श्वेता। श्वेताको हजुरआमा पसलबाट केही सामान लिएर आइरहनु भएको थियो। म पनि गेम प्र्याक्टिसबाट फर्किँदै थिएँ। हजुरआमालाई त्यो सामानले हिँड्न गाह्रो बनाइरहेको थियो, मैले देखिरहेको थिएँ र मैले हजुरआमाले ल्याएको सामान आफूले लिएर हजुरआमासँगै घरभित्र पुगेँ। She was there dad, Preet त्यही नै थिए। घरभित्र सामान पुऱ्याएपछि हजुरआमाले मेरो तारिफ गर्न लाग्नुभयो र म it's okay भन्दै फर्केँ। म गइसकेपछि श्वेतासँग मेरो बिहे गरिदिने खालको कुरा निकाल्नु भएछ। यस्तो केटा पाउनु त भाग्यमानी हो र अरू के के पो भन्दै हुनुहुँदो रहेछ। हजुरआमाले त्यो भन्दै गर्दा प्रीतले सब सुनिरहेकी थिए र उसले श्वेतासँग मेरो बारे सोधिछन्, यार तँ चिन्छस् यो केटालाई? अनि श्वेताले मेरो बारेमा केही राम्रै कुरा भनिछन्, लाइक यो केटा अलग छ, यसको र मेरो भेट कतिचोटि भयो, कतिचोटि लाइन मार्न खोजेँ तर केही वास्तै गर्दैन। एक दिन I love you पनि भने यसलाई, तर भन्छ तिमी राम्रो लाग्छौ, स्मार्ट छौ, तर त्यो लभवाला फिलिङ तिमीप्रति छैन। यार के खालको के खालको छ क्या यो? त्यो हुन्छ नि कसैले देख्ने बित्तिकै या she is the one भन्ने खालको फिल, त्यस्तो हुनु पर्यो रे। र भन्छ कुनै दिन तिमीसँग होला या अरू कोहीसँग होला त्यो मुमेन्ट, तर त्यतिन्जेलसम्मलाई I am happy single, तर we are still good friends. यस्तै के के सुनाएर गयो। Is different, यसलाई पाउने केटी लक्की नै हुन्छ। अब तँ ट्राई गर्न चाहन्छस् भने ट्राई गर। श्वेताले प्रीतलाई यसरी जवाब फर्काइछन् र प्रीतले यति सुनिसकेपछि she started liking me more र मेरो बारेमा धेरै कुरा जान्न खोजिछिन् र त्यो दिनदेखि उसले मलाई अब्जर्भ गर्न सुरु गरिन्। ऊ मेरो गेम्स हेर्न पनि आइन्, हामी रेगुलर बस्ने चिया जङ्सनमा पनि आइन्, हामीले गरेको ब्लड डोनेसन क्याम्पमा पनि एज ए हेल्पर भएर आएछन्। But I never recognize her. After all nurse जो हुन्, म मेरो हेल्थप्रति कतिको केयर गर्छु र अरूको फिलिङ्सप्रति कतिको सेन्सिटिभ छु, हरेक कुरा ख्याल गरेकी रहेछिन्। एभ्रिथिङ ड्याड, मेरो बारेमा इच एन्ड एभ्री कुरा थाहा छ उसलाई। मलाई मनपर्ने नपर्ने, इभन कुन कलरको कट्टु लगाउँछु धरी उसलाई थाहा छ। She knows that too, yeah, dad. Isn't she amazing? And now she decided to meet me. Finally त्यो दिन आयो र तरकारीवालाकोमा उनी आइन् र त्यो सब उसले जानी जानी गरिरहेकी थिइन्। एन्ड म मूर्ख डेस्टिनी सम्झिरहेको थिएँ, तर त्यो जुन वर्षा भयो सायद त्यो डेस्टिनी थियो। म उसलाई हरेक दिन खोज्दा ऊ कतैबाट मलाई हेरिरहेकी थिइन्। डेस्टिनीले ऊ मसँग भेट भएको होइन, म त पहिले नै उसको डेस्टिनीले उसँग भेट भइरहेको रहेछु। तर त्यस दिन हस्पिटलवाला केस मेबी हामी दुवैको डेस्टिनी थियो र सायद डेस्टिनीले अरू नै केही चाहन्थ्यो। त्यसैले त्यो मुमेन्ट नै हाम्रो मिलनको पहिलो मुमेन्ट बन्न पुग्यो। एन्ड हामीले एकअर्कालाई कति माया गर्छौँ भनेर स्वीकार्यौँ, एकअर्कालाई माया गर्छौँ भन्यौँ। And we are in relationship now.
Finally कुनै मोडमा आएर एउटा ह्याप्पी एन्डिङ जस्तो भयो।
Yeah dad.
ठिक छ, अब बिहे कहिले गर्छौ त?
No dad, कहाँ बिहेको कुरा गरे, भर्खर त एकअर्कालाई चिन्दैछौँ तपाईँ पनि।
होइन छोरा, बिहे गर्न ढिलो गर्नु हुँदैन। Think about it.
कहाँ ड्याड, यस्तो कुरा नगर्नु न। Okay, good night dad.